हेलो एभ्रिवान, आज चाहिँ हामीले बोटनीमा रहेको जुन प्लान्ट फिजियोलोजीबाट चाहिँ क्लास 12 को है प्लान्ट फिजियोलोजीबाट चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि रेस्पिरेसन जुन प्रोसेस छ हो त्यसलाई चाहिँ सक्छौँ। प्लान्ट फिजियोलोजीबाट रहेको जुन छ अब भनौँ न जसमा चाहिँ अब हामीले चाहिँ के के पढ्नु पऱ्यो फोटोफोस्फोराइलेसनहरूमा चाहिँ अब जुन साइक्लिक नन साइक्लिक अनि त्यस पछाडि गएर चाहिँ डार्क रियाक्सन लाइट रियाक्सन अनि त्यस पछाडि गएर अझै जुन क्रेब्स साइकल छ अनि त्यस पछाडि गएर चाहिँ ग्लाइकोलाइसिस, यो सबै पढ्छौँ है त। आजको यो भिडियोमा सबै कभर हुन्छ है। सो त्यही भएर अब सुरुकै डेफिनेसन, एउटा सिम्पल डेफिनेसन जुन चाहिँ हामी सानै कक्षादेखि नै पढ्दै आएको जुन छ फोटोसिन्थेसिसको चाहिँ अब डेफिनेसनबाट चाहिँ सिम्पल टु कम्प्लेक्स हुँदै जान्छौँ है त। अब त्यसको लागि सुरुमा हेरौँ फोटोसिन्थेसिस भनेछ। अब फोटोसिन्थेसिस भनेको त the process of making simple carbohydrate भनेको चाहिँ अब ग्लुकोज बनाउने प्रोसेस हो by green plant from carbon dioxide र वाटरको युज गरेर इन प्रेजेन्स अफ सनलाइट, सनलाइटको प्रेजेन्समा है। अब यसको लागि त अब धेरै डिस्क्राइब गर्नु नै परेन, तर हामीले यहाँनिर एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि जुन यो फोटोसिन्थेसिस छ नि, फोटोसिन्थेसिस चाहिँ एउटा कम्प्लिकेटेड अक्सिडेसन रिडक्सन प्रोसेस हो जसमा चाहिँ H2O को चाहिँ अक्सिडेसन हुन्छ र CO2 को चाहिँ रिडक्सन हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यसै गरेर जुन मेकानिजम छ फोटोसिन्थेसिसको चाहिँ मेकानिजम चाहिँ दुईवटा रियाक्सनमा चाहिँ त्यो अब पुरा हुन्छ भनेर बुझ्नु पऱ्यो। एउटा लाइट रियाक्सन हो, एउटा डार्क रियाक्सन हो। नामले के थाहा छ भन्दाखेरि लाइट रियाक्सनमा लाइट जसै चाहियो र डार्क रियाक्सनमा चाहिँ विथआउट लाइट चाहिँ हुन्छ होइन। अब यहाँ हामीले चाहिँ अब लाइट रियाक्सनलाई चाहिँ अब क्वेसनले चाहिँ घुमाइ फिराएर हिल रियाक्सन पनि भन्न सक्छ, अरू प्राइमरी फोटोकेमिकल रियाक्सन पनि भन्छ है। त्यो अब यसको विभिन्न नाम भयो। अब जसरी चाहिँ यो देख्ने बित्तिकै चाहिँ यसले लाइट रियाक्सन भन्नु खोजेको हो भन्ने बुझ्नु पऱ्यो है त। अनि अब के छ भन्दाखेरि जुन लाइट रियाक्सन छ त्यो चाहिँ फास्टर हुन्छ डार्क रियाक्सन भन्दा है। अब किन भन्दाखेरि अब लाइटमा अब धेरै अब पाएको भएर न्युट्रिएन्टहरू पाएको भएर अनि त्यहाँ चाहिँ अब अझै राम्रोसँग चाहिँ त्यसले चाहिँ अब सिन्थेसिस गर्न पाएको भएर ग्लुकोज बनाउने भएर होइन, यो विविध कारणले गर्दाखेरि चाहिँ अब बेटर चाहिँ लाइट रियाक्सनलाई मानिएको हो। त्यसमा चाहिँ अब ग्रेटर भनौँ न यो फास्टर हुन्छ, अब लाइटको प्रेजेन्स झ्याप्पै पाएर अनि झ्याप झ्याप बनाउने टाइपको केही होला नि त। हामी मेकानिजम पढ्दै जान्छौँ है त। अब त्यस पछाडि छ यो चाहिँ अब एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि जुन लाइट रियाक्सन छ त्यो चाहिँ अब क्लोरोप्लास्टको चाहिँ जुन ग्राना पोर्सन छ हो त्यसमा हुन्छ। अब योलाई चाहिँ अब स्टडी गरेको चाहिँ आर हिलले हो, त्यो चाहिँ अब 1937मा हो। त्यो डेट सम्झिए अब सीको लागि काम लाग्छ यदि आइहाल्यो भने पनि है, तर त्यो डेट नै एकदम घोक्नै पर्छ भन्ने त छैन। अब त्यस पछाडि चाहिँ देयरफोर अब यसलाई चाहिँ अब आर हिलले चाहिँ अब स्टडी गरेको कारणले गर्दाखेरि यसलाई हिल रियाक्सन पनि भनिन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्छ लाइट रियाक्सनमा चाहिँ अब फलोइङ स्टेप्सहरू हुन्छ। स्टेप्सहरू चाहिँ हामीले सर बुझ्नुपर्छ। सुरुमा स्टेप के हो, हेडिङ सम्झ्यौँ, अनि हेडिङ सम्झेपछि चाहिँ हामीले सर र त्यहाँ के के हुन्छ त्यो प्रोसेसलाई चाहिँ बुझौँ पहिला, अनि बुझेपछि चाहिँ अनि इक्जाममा लेख्न त्यसरी नै यसै पनि सकिन्छ है। त्यही भएर सुरुमा चाहिँ अब जुन प्रोसेस आए यो चाहिँ पाँचवटा प्रोसेसमा चाहिँ अब कम्प्लिट भएको देखाइदिएछ। अब हामीलाई लेखाउनु भएको सर अनुसार त अब हामीलाई यति नै लेखाउनु भयो अनि हामीले यसैलाई नै पढेको, तर बुकमा चाहिँ अब थोरै फरक छ, तर भन्न खोजेको दुइटैले कुरा एउटै नै हो। त्यो भएको कारणले गर्दा मलाई बुकमा भन्दा पनि अब सरले लेखाएको चाहिँ बढी एकदम सिम्पल लाग्यो कि, सिम्पल भन्दा नि एकदम कि सम्झिन नि सजिलो अनि समेटेको नि छ नि त छन त, त्यही भएर अब म चाहिँ यहाँ भन्छु है त। अब सुरुमा चाहिँ फर्स्ट स्टेप के हो भन्दाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि क्लोरोप्लास्ट पिगमेन्टले चाहिँ माथिबाट आएको चाहिँ अब जुन लाइट एनर्जी छ त्यसलाई चाहिँ एब्जर्ब गर्छ है, त्यो कुरा बुझ्नु पर्यो। अनि त्यस पछाडि क्लोरोफिल ए फेरि यस्तो हुन्छ जसले चाहिँ डाइरेक्टली चाहिँ लाइट एनर्जी चाहिँ एब्जर्ब गर्न सक्छ। अनि रक चाहिँ जुन जुन अब अरू अरू पिगमेन्ट छ नि तिनीहरूलाई फेरि के भनिन्छ भन्दाखेरि एसेसरी पिगमेन्ट या एन्टिना पिगमेन्ट पनि भनेर भनिने गरिन्छ। त्यो भएको कारणले गर्दा चाहिँ तिनीहरूले पनि के गर्छ, लाइट एनर्जी नै एब्जर्ब गर्छ। लगेर फेरि कसलाई दिन्छ, त्यो क्लोरोफिल एलाई दिन्छ। अनि क्लोरोफिल एलाई दिएर अनि पछि चाहिँ के हुन्छ भन्दाखेरि थर्ड स्टेपमा चाहिँ अब त्यो क्लोरोफिललाई एलाई चाहिँ फेरि अझै एक्टिभ गराउन हो नि त, त्यो एक्टिभेट गराउनको लागि चाहिँ अब फोटोन अफ यसलाई लाइटले चाहिँ के गर्छ भन्दाखेरि अब क्लोरोफिल ए मोलिक्युललाई चाहिँ एक्टिभेट पारिदिन्छ। अनि त्यस गरी चाहिँ फोटोलाइसिस त्यहाँनिर चाहिँ अब वाटरको चाहिँ फोटोलाइसिस हुन्छ र अक्सिजनको चाहिँ इभोल्युसन हुन्छ। अनि त्यस पछाडि गएर चाहिँ त्यहाँनिर चाहिँ अझ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन ट्रान्सपोर्ट भइदिन्छ। अनि असिमिलेटरी पावरहरूको चाहिँ के हुन्छ, प्रोडक्सन भइदिन्छ। अनि त्यसमा चाहिँ हामीले पछि पनि के पढ्नुपर्छ भन्दाखेरि फोटोफोस्फोराइलेसन, अब यो टर्मलाई पनि पढ्नुपर्छ। भनेको चाहिँ अब नन साइक्लिक र साइक्लिक एकदम रिपिटेड नै हो। यो क्वेसन भनेको एकदम रिपिट भएको क्वेसन हो। आउने भिडियोमा पनि म देखाउँछु कतिचोटि चाहिँ रिपिट भएको भन्ने कुरा, या ओल्ड is gold चाहिँ अब ट्याक्कै छैन, नत्र अब यो धेरै अब अघिल्लो वर्ष पनि आएको क्वेसन हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेन्ट अफ इक्जामहरूमा पनि हामी सबैहरूको चाहिँ अब सेन्ट अफ इक्जाममा पनि यो चाहिँ आउँछ। त्यो भएको कारणले हामीले ध्यान दिएरै पढ्नुपर्छ है। अब मैले के भन्दै थिएँ भन्दाखेरि पाँचवटा चाहिँ रियाक्सन सम्झिनै पर्यो। पाँचवटा चाहिँ स्टेप्सहरू के हो, त्यो लाइट रियाक्सन चाहिँ खतम हुने पाँचवटा स्टेप भनेको चाहिँ सुरुमा चाहिँ अब जुन पिगमेन्टहरूले चाहिँ के गर्नु पऱ्यो, लाइट इनर्जी एब्जर्ब त गर्नै पऱ्यो। अनि त्यो लाइट इनर्जी चाहिँ एब्जर्ब गरेपछि चाहिँ जुन त्यो लाइट इनर्जी छ नि, केले एब्जर्ब गर्छ सुरुमा त? एसेसरी पिगमेन्टहरूले। त्यो एसेसरी पिगमेन्टले एब्जर्ब गरेको लाइट इनर्जी फेरि क्लोरोफिल एलाई लिएर लैजा, अब त्यसलाई लगेर दिनु पऱ्यो जस्तो है। अनि त्यस पछाडि गएर चाहिँ अब त्यो क्लोरोफिल ए मलिक्युललाई के गर्नु पऱ्यो? एक्टिभेट गराउनु पऱ्यो। एक्टिभेट गराउँछ केले? फोटोन अफ लाइटले। अनि त्यस पछाडि गएर चाहिँ त्यहाँनिर के हुन्छ? फोटोलाइसिस अफ वाटर र वाटरको चाहिँ वाटर र अक्सिजनको चाहिँ इभोल्युसन भइदिन्छ। त्यसै गरेर अनि लास्ट स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि लास्ट स्टेप चाहिँ मैले नि हेर्नुपर्ने छ। अब इलेक्ट्रोन चाहिँ ट्रान्सपोर्ट गर्छ। अनि त्यस पछाडि गएर चाहिँ असिमिलेटरी पावरको चाहिँ अब के हुन्छ भन्दाखेरि प्रोडक्सन हुन्छ कि त्यहाँनिर चाहिँ अब आइदर चाहिँ त्यो चाहिँ रिड्युस भएर यसमा एनएडिपिएच र प्लस एच प्लस बनिदिन्छ या र एटिपी बनेर गइदिन्छ, आइदर अब त्यो चाहिँ एक्सपेल भइदिन्छ, एक्साइट हुन्छ। यो कुरालाई चाहिँ हामीले फर्दर पढ्ने नै छौँ। सुरुमा चाहिँ अब बुझौँ स्टेप स्टेपहरूमा चाहिँ के के हुन्छ त नि भनेर है। अब जुन एब्जर्प्सन अफ लाइट इनर्जी छ क्लोरोप्लास्टमा, अब हामीले के लेख्नु पऱ्यो त्यहाँ? त्यो हेडिङ बनाउनु पऱ्यो। हेडिङ बनाएपछि चाहिँ के लेख्न सिक्नु पऱ्यो भन्दाखेरि डिफ्रेन्ट क्लोरोप्लास्ट, अब त्यहाँ भएको चाहिँ डिफ्रेन्ट क्लोरोप्लास्टले चाहिँ के गर्छ? लाइट इनर्जी एब्जर्ब गर्छ in different region of visible part of spectrum भनेर बुझ्नु पऱ्यो है। अब different region of visible part of spectrum भन्ने कुरालाई चाहिँ याद गर्नु पऱ्यो। त्यो जुन भिजिबल पार्टहरू छ नि स्पेक्ट्रमको चाहिँ, जहाँनिरबाट चाहिँ लाइट एब्जर्ब हुन्छ नि, अब त्यसरी चाहिँ के हुन्छ, त्यहाँ भएको चाहिँ क्लोरोफिल पिगमेन्टले चाहिँ लाइट इनर्जी एब्जर्ब गरिदिन्छ। अब त्यो अब एसेसरी पिगमेन्ट भनेको के हो भन्ने अब प्रश्न आउँछ नि त्यहाँनिर। अब जुन ट्रान्सफर अफ लाइट इनर्जीलाई एसेसरी पिगमेन्टबाट क्लोरोफिल एलाई सम्म लगिन्छ भन्ने कुरा छ। त्यो भएको कारणले गर्दा त एसेसरी पिगमेन्ट भन्नाले के भन्ने बुझिन्छ नि त। अब सबै पिगमेन्टहरूलाई चाहिँ अब एसेसरी पिगमेन्ट या एन्टिना पिगमेन्ट नै भनिन्छ, एक्सेप्ट क्लोरोफिल ए बाहेकै। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एसेसरी पिगमेन्टले चाहिँ अब के केलाई इन्क्लुड पनि गर्छ भन्दाखेरि क्यारोटिनोइड्स, अनि त्यस पछाडि फाइकोबिलिन, फिकोबिलिन भन्छ होइन। अब त्यो फिकोबिलिन, अनि त्यस पछाडि क्लोरोफिल बी सी डी है, बिसिडीसम्म मात्र रहेछ, ई होइन, जे पाए त्यही चाहिँ नसम्झौँ। अनि त्यस पछाडि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि लाइट इनर्जी एब्जर्ब गरेर चाहिँ क्लोरोफिल ए मोलिकुललाई चाहिँ पठाउँछ। अनि वानली क्लोरोफिल एले चाहिँ के गर्छ? त्यो केमिकल रियाक्सनमा भाग लिन्छ। अनि त्यस पछाडि क्लोरोफिल एले चाहिँ लाइट इनर्जीलाई डाइरेक्ट अब भनौँ न एब्जर्ब पनि गर्न सक्छ है। अब त्यसै गरेर छ। अब यहाँनिर हामीले चाहिँ अब यो जुन स्टेप आइआई छ त्यसमा चाहिँ दुईवटा कुरा बुझ्नुपर्छ। एउटा चाहिँ फोटो सिस्टम I हुन्छ, एउटा फोटो सिस्टम आइआई हुन्छ। अब फोटो सिस्टम I भनेको कस्तो? फोटो सिस्टम I भनेको जसले चाहिँ के गर्छ भन्दाखेरि P700 हुन्छ कि, भनेको लाइटको वेभलाई चाहिँ रिप्रेजेन्ट गरेछ कि त्यो 700ले चाहिँ, भनेको त्यसले चाहिँ light energy at wavelength 700 nanometer चाहिँ क्यारी गरेको हुन्छ। र जुन फोटो सिस्टम आइआई छ त्यसले चाहिँ मात्र 680 त्यति खाले चाहिँ अब हुन्छ नि लाइटलाई चाहिँ युटिलाइज गर्छ 780 नानोमिटरको वेभलेन्थमा भनेर बुझ्नु पऱ्यो। अब फोटो सिस्टम I र आइआईको कुरा यति नै हो। अनि त्यस पछाडि गएर जुन आइआईआईमा छ नि त्यो स्टेप थ्रीमा चाहिँ के छ भन्दाखेरि अब त्यो क्लोरोफिल ए त अब लगेर दियो अब लाइट इनर्जी, अब त्यो दिएपछि चाहिँ के हुनुभयो, त्यो क्लोरोफिल ए मोलिकुललाई त एक्टिभेट गराउनु पऱ्यो नि। त्यो एक्टिभेट गराउने केले त नि भन्दाखेरि चाहिँ फोटोन अफ लाइटले के गराउँछ, एक्टिभेट गराउँछ। अब फोटोन अफ लाइटले एक्टिभेट त गराउँछ, तर कसरी गराउँछ भन्ने कुरा चाहिँ अब यहाँ बुझ्नुपर्छ। वेन अब जुन P680 भनेको चाहिँ फोटो सिस्टम I र फोटो सिस्टम आइआईले चाहिँ अब क्लोरोफिल ए बनायो है, तिनीहरू चाहिँ अब क्लोरोफिल ए फर्म भयो, ए मोलिक्युलले फर्म भयो in two photo सिस्टममा चाहिँ है, जसले गर्दा चाहिँ अब त्यसले के रिसिभ गर्यो? फोटोन अफ लाइट चाहिँ रिसिभ गर्यो। त्यो फोटोन अफ लाइट रिसिभ गर्ने बित्तिकै त्यो चाहिँ के हुन्छ? एक्साइट भइदिन्छ। एक्साइट भएर चाहिँ एकदम मोर एनर्जी चाहिँ आउँछ त्यसमा। त्यस पछाडि जुन ग्राउन्ड स्टेज छ, अनि त्यस पछाडि ग्राउन्ड स्टेजबाट चाहिँ त्यो एउटा एक्साइट स्टेटमा जान्छ। अब एक्साइटेड स्टेजमा गइसकेपछि त्यसले आफ्नो एनर्जी चाहिँ के गर्छ भन्दाखेरि एक्सपेल गर्छ अलङ विथ इलेक्ट्रोन। अनि त्यस पछाडि गएर चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा पोजिटिभ चार्ज पनि डेभलप गरेको हुन्छ। त्यसै गरेर अब यहाँ अब हामीले चाहिँ अब रियाक्सनको फर्ममा लेख्नु पऱ्यो भने पनि क्लोरोफिल एलाई चाहिँ फोटोन अफ लाइटको प्रेजेन्समा के भयो? क्लोरोफिल ए प्लस अनि ई माइनस भनेको चाहिँ अलोङ the electron चाहिँ एक्सपेल गर्यो, प्लस पोजिटिभ चार्ज पनि के गर्यो? त्यसले डेभलप गर्यो भनेर बुझ्नु पऱ्यो है त। अब जुन 4 नम्बरमा छ, 4 नम्बरमा चाहिँ के छ भन्दा photolysis of water and oxygen evolution भन्यो। अब जुन फोटोलाइसिस अफ वाटर, अब त्यहाँनिर चाहिँ फोटोलाइसिस अफ वाटर पनि हुनु पऱ्यो र अक्सिजनको इभोल्युसन पनि हुनु पऱ्यो भन्ने छ। अब यो स्टेपमा जेनरली यो केसँग एसोसिएट भएको स्टेप भनेको भयो भन्दाखेरि चाहिँ यो केसँग छ? फोटो सिस्टम आइआईसँग छ। फोटो सिस्टम आइआई भनेको कस्तो भन्दाखेरि सिक्स वा 680, sorry, 680 के भनेको होला, P680 भएको के, जसको चाहिँ के हुन्छ भन्दाखेरि जसले चाहिँ लाइट अफ वेभलेन्थ चाहिँ 680 न्यानोमिटर राखेको छ है। तर कुनै कुनै प्लान्टहरूमा चाहिँ के पनि हुन्छ भन्दाखेरि 690 पनि वेभलेन्थ चाहिँ हुन्छ है। तर अब हाम्रो चाहिँ अब जेनरली बुझ्नु पर्दा चाहिँ फोटो सिस्टम आइआईमा चाहिँ 680 नै हो। अनि त्यस पछाडि गएर चाहिँ यो चाहिँ क्याटालाइज केले गर्छ त नि भन्दाखेरि कस्तो खाले आयनले गर्छ भन्दाखेरि म्याग्नेजियम र क्याल्सियम जस्ता आयनले चाहिँ के गर्छ? यसलाई चाहिँ क्याटालाइज गर्छ। अनि when photo system II चाहिँ एक्टिभेट हुन्छ नि, त्यस पछाडि चाहिँ लाइट र वाटर एनर्जी के हुन्छ भन्दाखेरि रिसिभ भइदिन्छ, जुन चाहिँ कि के गरिदिन्छ भन्दाखेरि वाटरलाई चाहिँ एच प्लस र ओएच माइनस आयनमा चाहिँ स्प्लिट गराइदिन्छ। अनि जुन प्रोसेसलाई नै के भन्छ भन्दाखेरि फोटोलाइसिस अफ वाटर भनिन्छ। जुन हाइड्रोक्सिल आयोन छ नि, त्यसले चाहिँ आफ्नो इलेक्ट्रोन लुज गरेर वाटर र अक्सिजन बनाउँछ। अब अक्सिजन चाहिँ के को रूपमा आयो भन्दाखेरि एज अ बाई प्रोडक्टको रूपमा आयो। जुन ओएच माइनस छ, ओएच चाहिँ एच प्लस र ओएच माइनसमा चाहिँ गयो। अनि त्यस पछाडि गएर चाहिँ जुन अब ओएच छ नि, यो सिएल त यो अलि बिग्रियो है, यो इलेक्ट्रोन सिएल चाहिँ होइन। अनि त्यस पछाडि गएर चाहिँ अनि जुन ओएच छ, त्यो हाइड्रोक्सिल आयन चाहिँ फर्दर के हुन्छ भन्दाखेरि वाटर र अक्सिजनको इभोल्युसन अनुसार नै त्यो स्प्लिट भइदिन्छ। एज अक्सिजन चाहिँ बाई प्रोडक्टको रूपमा आउँछ। अब जुन प्रोसेस छ, process of splitting of water molecule, जुन चाहिँ कि वाटर मलिक्युल चाहिँ एच प्लस र ओएच माइनस आयन बन्ने प्रोसेस, जुन स्प्लिट हुने प्रोसेस छ, जुन चाहिँ कि अब फेरि पनि सोलरलाई चाहिँ सोलर एनर्जीलाई युटिलाइज गरेर भएको जुन प्रोसेस छ, त्यसलाई नै के भन्छ भन्दाखेरि ग्रिन प्लान्टमा हुनेलाई नै फोटोलाइसिस अफ वाटर भनिन्छ भनेर लेख्न सक्नु पऱ्यो। त्यसै गरेर अब नम्बर 5 स्टेपमा आयौँ। नम्बर 5 स्टेपमा चाहिँ केही पनि छैन। त्यो भनेको के हो भन्दाखेरि अब इलेक्ट्रोन ट्रान्सपोर्ट हुने हो and production of assimilatory power। के इलेक्ट्रोन चाहिँ अब बल्ल ट्रान्सपोर्ट भयो, अनि त्यस पछाडि असिमिलेटरी पावरहरू चाहिँ के भयो? प्रोडक्सन भइरहेछ। जब क्लोरोफिल ए मलिक्युलले चाहिँ फोटोन अफ लाइट चाहिँ रिसिभ गर्ने बित्तिकै, अघि नै पढेको कुरालाई रिपिट मात्र गरेँ है यहाँनिर, अब सन्दर्भलाई बाँध्न पऱ्यो नि त, पृष्ठभूमि बाँधे जस्तो। अब यो चाहिँ अब एक्साइट हुन्छ, अनि त्यस पछाडि चाहिँ इलेक्ट्रोन चाहिँ अब के गर्छ? एक्सपेल गरिदिन्छ। The energy along with an electron in photo system अब आई र आइआई बोथमै हुने भयो। अनि this electron after travelling through a number of electron carriers is either cycle back। अब जुन यो इलेक्ट्रोन चाहिँ भनौँ न नम्बर अफ इलेक्ट्रोन क्यारियरहरू चाहिँ यो कहिले चाहिँ अब एकदम साइकल ब्याक हुँदै चाहिँ अब फेरि साइकलमा घुमिरहेको छन्, या त यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्ज्युम भइदिन्छन्। अब रिड्युस गरे चाहिँ एनएडिपीलाई चाहिँ एनएडिपी एच प्लस एच प्लसमा चाहिँ के गर्छ? रिड्युस गरेर पनि कन्ज्युम पनि हुनसक्छ या त साइकल ब्याक पनि हुनसक्छ कि जुन इलेक्ट्रोन चाहिँ अब नम्बर अफ इलेक्ट्रोन क्यारियर हुँदै अब त्यो घुमिराख्यो भने कि। अब जुन एक्स्ट्रा लाइट एनर्जी छ is carried by the electron is utilize as the formation of ATP from ADP। अनि त्यस पछाडि एक्स्ट्रा लाइट एनर्जी छ नि, त्यो चाहिँ अब इलेक्ट्रोनले क्यारी आउट गर्छ, जुन चाहिँ कि एज अ भनौँ न त्यो फर्मेसन अफ एटिपीको रूपमा पनि युटिलाइज हुनसक्छ।
फ्रम एडिपीबाट या चाहिँ अब इनअर्ग्यानिक फोस्फेटको रूपमा पनि युटिलाइज हुनसक्छ। हो, यसैलाई के भनिन्छ भन्दाखेरि चाहिँ फोटोसिन्थेटिक फोस्फोराइलेसन अर फोटोफोस्फोराइलेसन पनि भनिने गरिन्छ। अब फोटोफोस्फोराइलेसनको चाहिँ अब पर्फेक्ट डेफिनेसन चाहिँ के हो भन्ने कुरा बुझौँ है त। जुन एउटा प्रोसेस छ एटिपी बनाउने प्रोसेस, के एटिपी चाहिँ कसरी बनाउने प्रोसेस छ भन्दाखेरि चाहिँ एडिपी एन्ड इनअर्ग्यानिक फोस्फेटको युज गरेर चाहिँ एटिपी बनाइन्छ भने बाई युटिलाइजिङ सोलर इनर्जी, त्यसलाई नै के भन्छ भन्दाखेरि चाहिँ फोटोफोस्फोराइलेसन भन्छ। यसको रियाक्सन चाहिँ अब जुन ADP plus H3PO4 भनेको चाहिँ फोस्फोरिक एसिडलाई चाहिँ इन प्रेजेन्स सनलाइट र क्लोरोफिलको प्रेजेन्समा चाहिँ एटिपी बनाउने प्रोसेस भइ नै हाल्यो। त्यसै गरेर चाहिँ दुईवटा टाइप अफ फोटोफोस्फोराइलेसन छ, जुन चाहिँ कि अब एउटा साइक्लिक हो, एउटा नन साइक्लिक हो। यो कुरा चाहिँ अब एकदम सजिलो छ, ध्यान दिएर सुनौँ है। अब साइक्लिक फोटोफोस्फोराइलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि in this process the movement of electron चाहिँ के हुन्छ, इलेक्ट्रोनको मुभमेन्टकै कुरा हो कि यहाँ साइक्लिक र नन साइक्लिकमा भनेको यो नन साइक्लिकमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोनको मुभमेन्ट नन साइक्लिक नै हुन्छ, भनेको चाहिँ युनिडिरेक्सनल हुन्छ। इलेक्ट्रोन चाहिँ लास्ट बाई अब जुन फोटो सिस्टम आइआईले अब इलेक्ट्रोन लस्ट बाई जुन फोटो सिस्टम आइआई, मैले अहिले लास्ट भने सरी, जुन इलेक्ट्रोन लस्ट गरेछ नि फोटो सिस्टम आइआईले, फोटो सिस्टम टूले चाहिँ इलेक्ट्रोन लस गरेको चाहिँ फोटो सिस्टम आईले चाहिँ लिइदिन्छ। अनि त्यस पछाडि चाहिँ डजन्ट गेट ब्याक टु, अब फेरि पनि फोटो सिस्टम आइआईमा जाँदैन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो साइक्लिक फेजमा चाहिँ गएन, त्यो भएको कारणले यो चाहिँ नन साइक्लिक हुन पुगेको हो, जसलाई नै के भन्छ भन्दाखेरि चाहिँ नन साइक्लिक फोटोफोस्फोराइलेसन भनिन्छ। अब जुन electron pass through the primary acceptor हुन्छ, अब इलेक्ट्रोन चाहिँ कहाँ कहाँबाट कहाँ कहाँ जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। इलेक्ट्रोन सुरुमा चाहिँ प्राइमरी एसेप्टर हुँदै प्लास्टोक्विनोनमा जान्छ, अनि क्विनोन पछि चाहिँ साइटोक्रोम कम्प्लेक्समा जान्छ, प्लास्टोसाइनिनमा जान्छ, अनि त्यस पछाडि फाइनल्ली त्यो चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ फोटो सिस्टम आईमा जान्छ है। P700 of PSI भनेको चाहिँ फोटो सिस्टम I भइहाल्यो है। सुरुमा के बुझ्नु पऱ्यो, प्राइमरी एसेप्टरमा जान्छ, प्राइमरी एसेप्टरमा गएपछि पिक्यूमा जान्छ, पिक्यू पछि चाहिँ साइटोक्रोम कम्प्लेक्समा जान्छ, साइटोक्रोम कम्प्लेक्स पछि चाहिँ पिसीमा जान्छ भनेर बुझ्नु पऱ्यो है। बिचमा चाहिँ अब यो प्लास्टो प्लास्टो छ नि त दुइटै, यिनीहरूको बिचमा के आइदिँदो रहेछ, साइटोक्रोम कम्प्लेक्स चाहिँ आइदिँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि त्यसै गरेर जुन electron given out by the P700 of PSI भनेको are taken up by के हुन्छ भन्दाखेरि primary acceptor and they are ultimately pass through the NADP and electron combine with hydrogen ion and reduces। अब इलेक्ट्रोन चाहिँ केसँग कम्बाइन गर्छ भन्दा हाइड्रोजन आयोनसँग कम्बाइन गरेर चाहिँ अब एनएडिपीलाई चाहिँ एनएडिपिएच पनि हुनुपर्ने हो यहाँ, प्लस एच प्लसमा चाहिँ के गर्छ, रिड्युस गराइदिन्छ। जुन यो the reduce, यो रिड्युस गराएको फेरि के को लागि युटिलाइज हुन्छ भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइडको चाहिँ यो रिडक्सनको लागि चाहिँ युटिलाइज भइदिन्छ टु कार्बोहाइड्रेटमा जानको लागि। The electron deficit created in photosystem II is filled by the photolysis of water। अब जुन इलेक्ट्रोन डेफिसिट चाहिँ क्रिएटेड छ नि फोटो सिस्टम आइआईमा चाहिँ जुन इलेक्ट्रोनको चाहिँ कमी भइरहेछ त्यसलाई चाहिँ केले फिल गरेको हुन्छ भन्दाखेरि फोटोलाइसिस अफ वाटरले चाहिँ फिल गरेको हुन्छ। जस्तै अब यसको चाहिँ फिगरबाट बुझ्ने हो भने सुरुमा चाहिँ अब यहाँनिर चाहिँ अब हाम्रो अब सन छ, अलि हाँसेको सन बनाइदिएँ मैले, यो हामीले बच्चामा गर्थ्यौँ नि त्यस्तै कि। अब सुरुमा चाहिँ अब फोटो सिस्टम आइआई हुँदै चाहिँ अब त्यो के हुँदै गयो, प्राइमरी एसेप्टर हुँदै, अनि त्यस पछाडि चाहिँ प्लास्टोक्विनोनमा गयो, अनि त्यस पछाडि साइटोक्रोम कम्प्लेक्समा गयो, अनि त्यस पछाडि चाहिँ अझै प्लास्टोसाइनिनमा गयो, प्लास्टोसाइनिन पछि चाहिँ फोटो सिस्टम आईमा गयो, फोटो सिस्टम आईबाट चाहिँ फेरि यही प्रोसेस चाहिँ रिपिट भएर अनि फेरि यो साइटो कहाँसम्म गइरहेछ भन्दाखेरि यो यसमा चाहिँ अब फेरि फोटो सिस्टम आईमा गयो, फोटो सिस्टम आईबाट चाहिँ प्राइमरी एसेप्टरमा गयो, अनि त्यो चाहिँ अब फेरि एफडीमा गयो, एफडीबाट चाहिँ फेरि एनएडिपीमा गयो, एनएडिपी पछि चाहिँ एनएडिपी एच प्लस एच प्लसमा चाहिँ गयो। अनि त्यसरी चाहिँ यसलाई अब एटिपी, यहाँबाट एटिपी निस्केको, एडिपी प्लस अब जुन इनअर्ग्यानिक फोस्फेट छ, आई चाहिँ अब क्यापिटल नै हुनुपर्छ, मैले यहाँ पेन्सिलले स्मलले लेखेको छु। अनि त्यसरी चाहिँ के भयो भन्दाखेरि यो चाहिँ नन साइक्लिक फोटोफोस्फोराइलेसनको चाहिँ फिगर भयो। कति क्लियर छ? लगभग क्लियर नै छ छनलाई त। अब साइक्लिक फोटोफोस्फोराइलेसन चाहिँ बुझ्नु पऱ्यो है। फोटोफोस्फोराइलेसन भनेको चाहिँ यहाँ आर छुट्या रहेछ। इन this process अब इनिसियल डोनर र फाइनल एसेप्टर पनि के हुन्छ? सेम मोलिक्युल नै हुन्छ, जुन चाहिँ कि क्लोरोफिल ए हो फोटोसिस्टम आईकै है। Here the movement of electron चाहिँ के हुन्छ? मुभमेन्ट अफ इलेक्ट्रोन फेरि साइक्लिक हुन्छ। It involves in only केमा मात्रै इन्भल्भ हुन्छ भन्दा यो फोटोसिस्टम आईमा मात्रै इन्भल्भ हुन्छ। In this process P700 of photosystem I receive light energy and activate। अब फोटोसिस्टम जुन अब हाम्रो P700 छ, फोटोसिस्टम आईले चाहिँ अब के रिसिभ गर्छ? लाइट इनर्जी रिसिभ गर्छ। अनि त्यस पछाडि एक्टिभेट भएर चाहिँ त्यसले चाहिँ आफ्नो इलेक्ट्रोन चाहिँ एक्सपेल गरिदिन्छ, जुन चाहिँ कि फेरोडोक्सिन रिड्युसिङ सब्सटेन्सले चाहिँ के गर्छ भन्दा लैजान्छ। अनि त्यो इलेक्ट्रोन फेरि पनि प्लास्टोक्विनिनमा चाहिँ पास आउट हुन्छ। अनि त्यस पछाडि साइटोक्रोम कम्प्लेक्समा पास आउट हुन्छ। त्यस पछाडि चाहिँ प्लास्टोसाइनिन, त्यो सेम हो कि यताकै है। And finally back to photosystem I। फेरि फाइनल्ली चाहिँ त्यही फोटो सिस्टम आईमै गएर चाहिँ ब्याक आउट हुन्छ। त्यो भनेको चाहिँ इन this process दुईवटा चाहिँ एटिपी मोलिक्युल चाहिँ बनिदिन्छ पर इलेक्ट्रोन ट्रान्सफर्मड है त। अनि water is not oxidize and oxygen is not involve in। अब वाटर पनि अक्सिडाइज हुँदैन यहाँनिर चाहिँ, अक्सिजन पनि इभल्भ हुँदैन यो प्रोसेसमा चाहिँ जेनरली भन्नुपर्दा। अब यहाँनिर चाहिँ अब फोटो सिस्टम I भयो P700। अब प्राइमरी एसेप्टर हुँदै चाहिँ यो चाहिँ सुरुमै के हुन्छ भन्दाखेरि यो सम्झिनु पऱ्यो है। यो फेरोडोक्सिनमा चाहिँ गयो, फेरोडोक्सिनमा गयो, जुन चाहिँ अब रिड्युसिङ एजेन्ट भइहाल्यो। अनि त्यस पछाडि गएर बल्ल प्लास्टोक्विनिनमा गयो। अनि त्यस पछाडि चाहिँ साइटोक्रोम कम्प्लेक्स र अनि प्लास्टोसाइनिन हुँदै चाहिँ फोटो सिस्टम आईमा चाहिँ यसरी साइक्लिक फोटोफोस्फोराइलेसन चाहिँ कम्प्लिट भयो। अनि त्यसै गरेर यिनीहरूको डिफ्रेन्स बिट्विन लेख्न आयो। यहाँ चाहिँ अब छोटकरीमा लेख भनेर आइहाल्यो भने पनि अब फोटो सिस्टम I मात्रै इन्भल्भ हुन्छ साइक्लिक अब फोटोफोस्फोराइलेसनमा। अब फेरि दुईवटा एटिपी मोलिक्युल चाहिँ बन्छ है। अब दुइटालाई चाहिँ वानली भन्नुपर्ने त थिएन, मैले भनेरै छु। अनि there is no photolysis of water। अब फोटोलाइसिस अफ वाटर पनि हुँदैन, अक्सिडेसनको इभोल्युसन पनि हुँदैन भन्ने कुरा पनि छ। अक्सिडेसन भने फेरि मैले अक्सिजनको चाहिँ इभोल्युसन पनि हुँदैन। So there is no oxidation of water र अनि इभोल्युसन अफ अक्सिजन हुनुपर्ने, यहाँ अक्सिजन हो, सच्याउनु है हजुरहरूले चाहिँ, मैले यहाँ पछि सच्याउँछु। इनिसियल डोनर र फाइनल एसेप्टर पनि सेमै हुन्छ, जस्तै क्लोरोफिल ए नै हो फोटोसिस्टम आईको। नन साइक्लिक फोटोफोस्फोराइलेसनमा चाहिँ के हुन्छ? Both photosystem I and photosystem II चाहिँ इन्भल्भ हुन्छ। बोथ अब बोथ, सरी, के प्रनाउन्स भइरहेछ, बोथ एटिपी र अनि NADPH plus H plus चाहिँ फर्मड हुन्छ। It is अब there is photolysis of water पनि हुन्छ। अनि त्यस पछाडि अक्सिडेसन अफ वाटर पनि हुन्छ। अक्सिजनको इभोल्युसन भनेको चाहिँ अक्सिजन नै हुनुपर्ने हो, किन हो त्यस्तो भएको? अनि इनिसियल र डोनर पनि फरक फरक हुन्छ कि it's not same molecule। Initial donor चाहिँ के हो भन्दाखेरि चाहिँ क्लोरोफिल ए, फोटोसिस्टम II भने फाइनल एसेप्टर चाहिँ के हो भन्दाखेरि फोटोसिस्टम I हो भनेर बुझ्नु पऱ्यो। अब यिनीहरूको चाहिँ भिन्नता चाहिँ बल्ल यहाँनिर आएर चाहिँ यिनीहरूको चाहिँ डिफ्रेन्स भनेको अब त्यही कुरालाई समेटिदिने मात्रै हो, अरू धेरै छैन। अब यहाँ अब साइक्लिकमा अक्सिजन इभल्भ हुँदैन, यसमा चाहिँ इभल्भ हुन्छ। लास्ट टाइम चाहिँ मैले भनेँ कि भनिनँ, नत्र लगभग अरू त सबै एउटै नै भइहाल्यो। अब मेन छ डार्क रियाक्सन। अब डार्क रियाक्सनलाई चाहिँ अर्को ब्ल्याक मेन रियाक्सन पनि भन्छ, पाथ अफ कार्बन, अब कार्बनको चाहिँ एउटा मार्ग पनि भन्दो रहेछ कि फोटोसिन्थेसिसमा। अब जुन dark reaction of photosynthesis is purely enzymatic। अब यो डार्क रियाक्सन चाहिँ फोटोसिन्थेसिसमा हुने खाले चाहिँ यो प्योरली इन्जामेटिक, अनि त्यस पछाडि चाहिँ लाइट रियाक्सनभन्दा एकदम स्लोवर हो भन्ने अलरेडी हामीलाई थाहै छँदैछ है। It takes place in the stroma portion। अब अगाडिको चाहिँ लाइट जुन रियाक्सन छ त्यो त अब लाइटकै प्रेजेन्समा आउने भएर ग्राना पोर्सनमा चाहिँ भाग लियो। अब यो चाहिँ स्ट्रोमा पोर्सन अफ क्लोरोप्लास्टमा चाहिँ अब यहाँनिर चाहिँ के हुन्छ, ग्लुकोज बन्ने प्रोसेस फोटोसिन्थेसिस चाहिँ हुन्छ भनेर बुझ्नु पऱ्यो। And is independent of light and it can occur either presence or absence of light। त्यो एउटै कुरा भइहाल्यो। This step utilizes, अब यो स्टेपले चाहिँ ATP and NADPH plus H plus मोलिक्युललाई चाहिँ युटिलाइज गर्छ, जसले गर्दा चाहिँ के भनौँ अब एच प्लस मोलिक्युल यिनीहरू चाहिँ बन्ने भयो, एटिपी प्लस एटिपी र अनि त्यस पछाडि NADPH plus H plus molecule चाहिँ बन्यो लाइट रियाक्सनको बेलामा चाहिँ, अब कार्बन फिक्सेसनको टाइममा भनेर बुझ्नु पऱ्यो। यो चाहिँ फर्स्ट डिस्कभर गरेको चाहिँ मेल्भिन क्याल्भिनले चाहिँ अब डिस्कभर गरेको इन 1997। त्यो भएको कारणले गर्दा यसलाई केल्भिन साइकल पनि भनिने गरिन्छ। अब 6RuBP भयो, अनि कार्बन डाइअक्साइड र अनि वाटर चाहिँ युज गरेर चाहिँ अब 6 आरयुबिपी र अनि ग्लुकोज चाहिँ निस्केको भन्ने कुरा चाहिँ दर्शाउनु पर्यो। अनि आरयुबिपी भनेको चाहिँ अब कार्बन डाइअक्साइडबाट चाहिँ पिजिएमा जाने, अनि अक्सिजनबाट चाहिँ के फोटो ग्लाइकोइक एसिडमा जाने। रुबिस्को भनेकै अब आरयुबिपी भनेकै रुबिस्को के भनेको ribulose 1,5 biphosphate carboxylate oxygenase भनेर यत्रो धेरै नाम छ। त्यो भएको कारणले गर्दाखेरि अब C3 cycle चाहिँ अब पढ्नु पर्दैन खासै है, हाम्रो सिलेबसमा चाहिँ त्यति धेरै छैन। अनि factor affecting the photo system चाहिँ नि हामीलाई फोटो सिन्थेसिसको चाहिँ अब एफेक्ट गर्ने फ्याक्टर पनि हामीलाई थाहा छ। अनि त्यसै गरेर चाहिँ जुन C4 साइकलको छ, यो C4 cycle चाहिँ हामीले पढ्नै पर्छ। त्यो भएको कारणले चाहिँ अब C4 साइकललाई चाहिँ एकचोटि सरसर्ती हेरौँ है त। अब एमडी ह्याच र अब सिआर स्ल्याकले चाहिँ के गरेर चाहिँ 1966मा यो अल्टरनेटिभ पाथवेलाई चाहिँ भनौँ न प्रपोज गरेको रहेछ, दिएको रहेछ यो थ्योरी चाहिँ, जसमा चाहिँ अब C4 साइकलमा चाहिँ के हुने रहेछ भन्दाखेरि एकदम फर्स्टले चाहिँ स्टेबल प्रडक्ट भनेकै के हो, आफ्टर CO2 carbon डाइअक्साइडको चाहिँ फिक्सेसन पछि एकदम स्टेबल, फर्स्टली स्टेबल हुने चाहिँ जुन प्रडक्ट छ त्यसलाई चाहिँ फोर कार्बन कम्पाउन्ड भनिन्छ, जुन हो अक्जालो एसिटिक एसिड। क्रेब्स साइकलको विषयमा अहिले आइहाल्छ है। अनि therefore the plant are called, अब त्यो भएकै कारणले गर्दाखेरि चाहिँ फोर कार्बन भएको चाहिँ अलरेडी स्टेबल भएर बसिदिन्छ एज अ स्टेबल प्रडक्टको रूपमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्लान्टलाई नै के भनिएको भन्दाखेरि C4 plant भनिएको। C4 plant was first observe in sugar cane plant है। अब सुरुमा चाहिँ अब्जर्भ भएको सुगर क्यान प्लान्टमा चाहिँ C4 plant चाहिँ अब्जर्भ भएको, but now it is observe in other plant like maize। अनि त्यस पछाडि चाहिँ अब यो भेरियस टाइप्स अफ प्लान्टहरूमा पनि अब्जर्भ भइसकेको छ। अनि C4 plants are distinguish by the absence of a photo respiration। अब यिनीहरूलाई अब भनौँ न भिन्नता यिनीहरूमा चाहिँ अब दुईवटा स्याम्पल दिएछ, अब कुन चाहिँ कि अब C4 plant हो भनेर चिन भन्यो भने चाहिँ अब त्यहाँनिर चाहिँ फोटो रेस्पिरेसनको एब्सेन्स रहेछ भने त्यो चाहिँ अब पक्कै पनि के हो भन्दाखेरि चाहिँ बाइकार्बोक्सिलिक एसिड पाथवे हो भनेर बुझ्नु पऱ्यो है त। एन्ड भ्यास्कुलर बन्डल चाहिँ केले सराउन्ड गरेको हुन्छ भन्दाखेरि चाहिँ बन्डल सिथले चाहिँ सराउन्ड गरेको हुन्छ, सेल विथ क्लोरोप्लास्ट है। अब chloroplast of bundle sheath cell are comparatively रहेछ, कम्पेरिटिभली लार्जर हुन्छ र अनि ग्राना पनि ल्याक गरेको हुन्छ। But the chloroplast of mesophyll, अब एउटा कुरा चाहिँ यहाँनिर के बुझ्नु पऱ्यो भन्दाखेरि बन्डल सिथ र हाम्रो चाहिँ अब यो मेसोफिल सेलको चाहिँ कुरा आएको छ। अब बन्डल सिथको, अब क्लोरोप्लास्टमा हुने बन्डल सिथ चाहिँ के हुन्छ भन्दाखेरि कम्पेरिटिभली लार्जर र अनि ग्राना ल्याक गरेको हुन्छ भने क्लोरोप्लास्टको चाहिँ मेसोफिल सेल भनेको चाहिँ के हुन्छ, त्यो चाहिँ स्मलर पनि हुन्छ र ग्राना पनि भएको हुन्छ। त्यसै गरी एनाटोमी अफ C4 plant चाहिँ is also call, अब जुन C4 प्लान्टको चाहिँ एनाटोमीलाई नै के भन्छ भन्दाखेरि चाहिँ क्रान्स एनाटोमी भन्छ, जुन चाहिँ कि सीमा पनि एकदम रिपिटेड क्वेसन हो है। अब हाम्रो कमन इन्ट्रान्स इक्जाममा सोधेको धेरै रिपिटेड क्वेसन मध्ये पर्छ Kranz anatomy. Because of presence of radially arrange bundle sheath, अब यो के कारणले हो भन्दाखेरि चाहिँ रेडियल्ली बन्डल सिथ चाहिँ एरेन्ज भएको कारणले गर्दा around the vascular bundle which looks like a रिङको रूपमा चाहिँ अब देखिन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जर्मनमा चाहिँ अब क्यारेन्सलाई के भन्छ, क्यारेन्स एनाटोमीलाई अब यसरी के भन्छ भनेर पनि यहाँ भनिदिइसकेको छ। अनि अब सरस्वती हेर्नु पर्दा चाहिँ अब यहाँनिर कतिको देखिएको छ, देखेर चाहिँ सुरुमा चाहिँ अब एयरबाट, CO2बाट, अब कार्बन डाइअक्साइडबाट चाहिँ कार्बन डाइअक्साइड अब मेसोफिल सेलमा आयो। मेसोफिल सेलबाट चाहिँ अब यो चाहिँ अक्जालो एसिटिक एसिड बनेर अब पिजिएमा पनि आयो। अनि त्यस पछाडि पाइरुविक एसिड, अनि फेरि पनि म्यालिक एसिड, म्यालिक एसिडबाट फेरि म्यालिक एसिडबाट चाहिँ अब कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड पछि चाहिँ सुक्रोज भयो। अनि भ्यास्कुलर बन्डलमा गएर चाहिँ अब सुक्रोज नै भन्यो भन्ने अब यो प्रोसेसलाई चाहिँ दर्शाएको छ। यो त्यति इक्जाममा लेख्नै पर्छ भन्ने त छैन है। अब C3 plant र अनि C4 प्लान्टको चाहिँ डिफ्रेन्स जानौँ। अब जुन C3 प्लान्टमा चाहिँ CO2 acceptor चाहिँ 5 कार्बन कम्पाउन्ड हुन्छ भने C4मा चाहिँ अलरेडी के हुन्छ भन्दाखेरि 3 कार्बन कम्पाउन्ड हुन्छ है त, CO2 acceptor चाहिँ। अनि जुन फर्स्ट प्रोडक्ट छ, फर्स्ट स्टेबल प्रोडक्ट भनेको चाहिँ C3मा चाहिँ फोस्फोग्लाइसेरिक एसिड हो, जसलाई चाहिँ पिजिएले पनि चाहिँ अब सर्ट फर्ममा डिफाइन गरिरहेछ, जुन चाहिँ 3 कार्बन कम्पाउन्ड हो। त्यो भएको कारणले गर्दा यसलाई कार्बन 3 भनेको चाहिँ C3 plant पनि भनेर भनेको। अनि यसलाई चाहिँ अब यो यसको फर्स्ट स्टेबल प्रोडक्ट भनेकै अक्जालो एसिटिक एसिड हो। अनि यो चाहिँ 4 कार्बन कम्पाउन्ड कन्टेन गरेको कारणले गर्दाखेरि यसलाई चाहिँ C4 plant भनिएको हो। अनि it has the only one type of chloroplast। अब यसमा चाहिँ जम्मा एउटा मात्र टाइप अफ क्लोरोप्लास्ट हुन्छ, यसमा चाहिँ दुईवटा टाइप अफ क्लोरोप्लास्ट हुन्छ, एउटा बन्डल सेट हुन्छ, एउटा चाहिँ मेसोफिल सेल पनि हुन्छ। अनि रिडक्टिभ पेन्टोज फोस्फेट साइकल चाहिँ के हुन्छ, त्यहाँनिर चाहिँ बन्छ। अनि यहाँ चाहिँ अब कार्बोक्साइलिक साइकल फोसी, अनि त्यस पछाडि चाहिँ रिडक्टिभ पेन्टोज फोस्फेट साइकल पनि बनेको हुन्छ। त्यसै गरेर चाहिँ optimum temperature for this process भनेको चाहिँ 10देखि 25 डिग्री सेल्सियस हो। यसको लागि फेरि अलि धेरै नै टेम्परेचर चाहिन्छ, भनेको चाहिँ लगभग 30 डिग्रीदेखि चाहिँ 45 डिग्री सेल्सियससम्म। अनि इन क्लोरोप्लास्ट फोटोसिस्टम I र अनि फोटोसिस्टम आइआई दुइटै प्रेजेन्ट भएको हुन्छ। यसमा चाहिँ जस्ट फोटोसिस्टम आइआई मात्र प्रेजेन्ट हुन्छ, जुन चाहिँ कि बन्डल सेलमा हुन्छ। फोटो रेस्पिरेसन चाहिँ प्रेजेन्ट हुन्छ C3 प्लान्टमा चाहिँ, तर यहाँनिर एब्सेन्ट हुन्छ। जुन प्लान्ट छ जसको चाहिँ अब C3 cycle छ, त्यसलाई नै अब C3 चाहिँ प्लान्ट भन्ने हो। जस्तै म्याङ्गो, विट, प्याडी, एटेक्स, राइस, यिनीहरू चाहिँ अब C3 plant भएदेखि चाहिँ प्लान्ट जसको चाहिँ अब C4 cycle छ त्यसलाई नै अब C4 plant भनिएको छ। अब जस्तै सुगर क्यान, मेज, यिनीहरू चाहिँ अब यो साइन्टिफिक नेमहरू भयो, यिनीहरू चाहिँ यसको इक्जाम्पल भयो है त। अब रेट अफ फोटोसिन्थेसिस is, फोटोसिन्थेसिसको चाहिँ अब रेट चाहिँ अब कम्पेरिटिभली यता चाहिँ C3 प्लान्टमा चाहिँ लो हुन्छ भने यता हायर हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यो त भयो हाम्रो रेस्पिरेसनभन्दा अगाडिको फोटोसिन्थेसिसको पार्ट भयो। अब रेस्पिरेसनको पार्ट चाहिँ अब आउने भिडियोमा हामीले रेस्पिरेसन सँगसँगै चाहिँ केलाई कभर गर्छौँ भन्दाखेरि अब रेस्पिरेसनमा चाहिँ हामीले अब चारवटा, लगभग चारवटा प्रोसेस चाहिँ पढ्नुपर्छ। जस्तै एरोबिक र एनाएरोबिकमा रहेर चाहिँ हामीले अब मेकानिजम अफ रेस्पिरेसनमा चाहिँ ग्लाइकोलाइसिस अनि oxidation, decarboxylation of pyruvic acid, Krebs cycle र टर्मिनल अक्सिडेसनको विषयमा चाहिँ चर्चा गर्ने नै छौँ है। अब अहिलेको लागि चाहिँ भिडियो लामो हुन पुग्यो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब C3 र C4 cycle पढे सँगसँगै चाहिँ अब यो भिडियोलाई चाहिँ एन्ड गरेँ र आउने भिडियोमा चाहिँ मैले यहाँबाट स्टार्ट गर्छु। अहिलेसम्म जो जसले हेर्नु भएको छ उहाँलाई चाहिँ एकदम धेरैभन्दा धेरै धन्यवाद। Thank you for watching this video.